कुन ठाउँमा भएको? यो व्हाइट फिल्डमा आयो, व्हाइट फिल्डमा यो कति हिजो राति भयो? आज बिहानको घटना, बिहान उहाँको मृत्यु भएको हो। तर के कारणले मृत्यु भएको? बिरामी हुनुहुन्थ्यो, बिरामी क्यान्सर थियो अरे उहाँलाई, त्यही भएर चाहिँ उहाँलाई उपचार गर्दा गर्दै तर चाहिँ आज बिहान मात्रै उहाँको मृत्यु भएको छ। कैलालीका के त नाम के भन्नु, निर्मल साईकी श्रीमतीको चाहिँ मृत्यु भएको।
नगरपालिका।
हामी यतिखेर दुःखद घटना छ। कैलालीका निर्मल साईको श्रीमतीको चाहिँ मृत्यु भएको हो। उहाँ चाहिँ बिरामी हुनुहुन्थ्यो अरे। सक्नुहुन्छ। व्हाइट फिल्डमा हो है बिहान घटना भएको। यसमै आएको थियौँ। अहिले यो दुःखद घडीमा छौँ हामीहरू। तपाईँलाई म देखाउँछु भित्र अहिले एकछिन है।
ए बोलो।
उहाँको चाहिँ सानो बच्चा पनि छ भन्ने सुनेको छु मैले। अब कति एक वर्ष पनि नपुगे जस्तो रहेछ बच्चा। उहाँ चाहिँ बिरामी हुनुहुन्थ्यो अरे, बिरामी उपचार भइरहेको थियो, तर चाहिँ उहाँ चाहिँ आज परदेशको ठाउँमा चाहिँ उहाँको मृत्यु भएको छ। सानो बच्चा पनि रहेछ उहाँको। अब चाहिँ यहाँ
के
हामीहरू
बाहिर चाहिँ
निर्मल साईको श्रीमतीको चाहिँ आज बिहान उपचार बिरामी हुनुहुन्थ्यो। आज बिहान चाहिँ व्हाइट फिल्डमा उहाँको दुःखद घटना घटेको रहेछ। र चाहिँ हामी यसैमा आएका छौँ है। अब सानो बच्चा पनि छ होइन, कति कति एक वर्षको यी दुइटा
यहीँ बच्चा यहीँ दुइटा सानो जेठी
कान्छी छोरी, जेठी छोरी,
हेर्नु, यी
छोरी
जेठी छोरी, कान्छी
सानो बच्चाहरू
छोरा पर सानो छोरा कहाँ
कति वर्षको छ बच्चा?
एउटा छोरा छ, सानो छोरा छोरा एक वर्षको भयो, एक
छोरा। एक वर्ष भयो कि एक वर्ष
एक वर्षको छोरा एउटा छोरी यिनी रहेछन्,
वर्षको।
एउटा छोरी, जेठी छोरी, कान्छी छोरी,
बाबु यता हेर त, यता हेर भन्ने
छोरी रहेछन् यिनी हुन् छोरी है।
जेठी कान्छी।
छोरा ऊ त्यहाँ सम्झ्यो, ऊ पर त्यहीँ हुन्छ, पर त्यहाँ छ त्यहाँ।
ए पारी उता ल्या ए
गेटमा समातेको नजाऊ नजाऊ नजाऊ।
सानो बच्चा रहेछन् यिनी हुन् छोरी रहेछन्, एउटा जेठो छोरी रहेछन् यिनी।
जेठी दिने हुन्।
जेठो
पर जेठी।
ए यिनी हुन्, ए जेठी छोरी हुन्।
ऊ जेठी न यो नै अर्को ऊ यो मोटी।
तिनवटा बच्चा हुन्।
तिनवटा हुन्,
ए उहाँ चाहिँ बिरामी हुनुहुन्थ्यो अरे, बिरामी हुनुहुन्थ्यो तर उपचार गर्दा गर्दै आज चाहिँ उहाँको मृत्यु भएको रहेछ। दुःखद घटना घटेको रहेछ। सानो बच्चा रहेछ, अलिकति होइन, सानो बच्चालाई चाहिँ गाह्रो हुन्छ। एक वर्ष मात्रै पुगेको रहेछ बच्चा। अनि चाहिँ हामी
एक वर्ष एक डेढ वर्ष।
उहाँको घर चाहिँ कैलाली हो अरे है, कैलाली।
अहिले पहिला पहिला कालीकोट।
ए, पुर्ख्यौली घर चाहिँ कालीकोट, हालको बसाइ चाहिँ कैलाली है। निर्मल साईको श्रीमतीको चाहिँ घटना घटेको रहेछ।
कालीकोट जुबिता।
जुबिता हो? ए, कालीकोटको जुबिता रहेछ पुर्ख्यौली घर। जुबिता रहेछ, हालको बसाइ चाहिँ कैलालीमा हुनुहुँदो रहेछ। तर रोजगारी सिलसिलामा बेङ्गलोरमा बस्दै आउनु भएको रहेछ। तिनवटा बच्चा रहेछन्, एउटा बच्चा सानो 1 वर्षको मात्रै रहेछ, अरू दुईवटा त अलिक ठुल्कै छन्, एउटा सानो 1 वर्षको बच्चा छ। तपाईँहरूले देखाइरहेको छु अलिअलि है। व्हाइट फिल्ड हो है, व्हाइट फिल्ड, बेङ्गलोरको व्हाइट फिल्ड। उहाँको घटना घटेको चाहिँ बेङ्गलोरको व्हाइट फिल्डमा है। कुन ठाउँ भन्नुभएको रहेछ? व्हाइट फिल्डमा है। अब श्रीमान चाहिँ उहाँले
के चाहिएको? मसँग छ।
आइसकेँ, हेर्नुहोस्। हजुर, यो बेङ्गलोरको व्हाइट फिल्डमा अरे हिजो मात्रै घटना घट्या रहेछ है। के अरे आज बिहान घटना घट्या अरे। उहाँको घर पुर्ख्यौली घर चाहिँ कालीकोट, हालको बसाइ चाहिँ कैलाली रहेछ। निर्मल साईको श्रीमती, सानो 1 वर्षको बच्चा रहेछ। बच्चा टोटल तिनवटा बच्चा, तर एउटा चाहिँ सानो 1 वर्षको बच्चा रहेछ छ भन्ने सुनेको छु। बच्चालाई चाहिँ अहिले कहाँ छन्, कहाँ हुनुहुन्छ हेरौँ होला। अहिले चाहिँ हामी यसमै छौँ।
सिङ्गर मरेन।
अब
त्यहाँबाट त पुरा नखरेमा
एम्बुलेन्स गइरहेको छ अहिले। अनि
यसमा त फेरि पहाडमा हुन्न त।
पहाडतिर पनि हुन्छ कि हुँदैन?
के भएको हो भन्नुभएको रहेछ। यो दुःखद घटना घटेको हो है। खासमा के भएको हो भन्नुभएको रहेछ। खासमा यो घटना घटेको निर्मल साईको श्रीमतीको चाहिँ उहाँ बिरामी हुनुहुन्थ्यो अरे, बिरामी हुनुहुन्थ्यो, तर आज बिहान मात्रै उहाँको दुःखद घटना घटेको रहेछ। यो बेङ्गलोरको व्हाइट फिल्डमा है। व्हाइट फिल्डमा होइन घटना भयो?
हजुर।
ए, व्हाइट फिल्डमै हो।
नरहल्ली बालाजी।
तपाईँ अहिले भित्र के गर्नु लाग्नु भित्र अहिले?
अहिले तपाईँको अब पण्डितले थोडा
ए, भित्र पण्डितले चाहिँ अहिले उ गर्नु लाग्नु भएको छ रहेछ। ठ्याक्कै व्हाइट फिल्ड कुन ठाउँ त्यो त मलाई पनि थाहा छैन है।
बालाजुले बालाजु नरहल्ली बालाजुले
ए, के नरहल्ली के बालाजुहरूले?
नरहल्ली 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 बालाजुले।
यो हजुर, एकदमै दुःखद खबर, के गर्ने है। किन भनेपछि अब एउटा परदेशको ठाउँमा अब कमाउनलाई आउनुपर्छ, तर यही नै यस्तो घटनाहरू घटिदिन्छ, के गर्नु होइन। यो एकदमै निकै नै दुःखद घटना हो पनि भन्नुपर्छ। किन भन्दाखेरि उहाँको चाहिँ एउटा सानो 1 वर्षको बच्चा रहेछ, 1 वर्षको बच्चा रहेछ र अझै बिरामी हुनुहुन्थ्यो अरे भन्ने चाहिँ अहिले हामी तपाईँहरूलाई चाहिँ हामी प्रत्यक्ष देखाउनेछौँ, उहाँसँग कुरा पनि गर्नेछौँ, उहाँहरूको आफन्तहरूसँग खासमा के भएको रहेछ, कसरी घटना घटेको रहेछ, त्यो चाहिँ हामी उहाँको आफन्तहरूसँग चाहिँ बुझ्नेछौँ भन्न चाहन्छु। अहिले चाहिँ उहाँभित्र के पण्डितहरू के के गर्न लान्, त्यही भएर चाहिँ। हजुर, होइन मैले
डर पाराले हाल्नुहोस् के, यहाँ गाउँमा यति मान्छे पाउँदैन, यहाँ मान्छे यति टेउबार सबै यहाँ छन्। भन्नुहोस्।
तपाईँहरूकै आफन्त हुन्?
त
के भएको भन्नु नि त एकदिन ल, के भएको घटना के छ खासमा, के कसरी भयो?
हजुर, हाम्रो
त्यही त बिहान जस्तै बिहान थाहा भयो मलाई पनि।
हजुर
बिहान यहाँ हाम्रो निर्मल भिना आउनुभयो क्या, अनि यही घोडाघाट नगरपालिका बेला बस्नुहुन्छ होइन।
हजुर
त्यही बेलार बस्नुहुन्छ।
हाल हाल
पुर्ख्यौली घर चाहिँ कालीकोट हो अरे होइन उहाँको?
कालीकोट, कालीकोट जुबिता,
मेन चाहिँ जुमिथा
हजुर।
जुबिता कालीकोट। त्यही त
त्यहाँ नरनलीमा बसिरहेको।
के उहाँ के बिरामी हुनुहुन्थ्यो?
नरनली वाइट बिमारी हुनुहुन्थ्यो, क्यान्सर पीडित,
के बिरामी?
ब्लड क्यान्सर,
ए ब्लड क्यान्सर हुनुहुन्थ्यो।
ब्लड क्यान्सर भएर चाहिँ 1.5 वर्ष भएको थियो।
उहाँ मृतकको नाम के हो?
मृतकको नाम त खासै थाहा भएन मलाई। नाम के दिदीको? पूजा साई। पूजा साई, पूजा साई, पूजा साई।
ए पूजा साई है। अनि उहाँहरूको कतिवटा बच्चाहरू छन्?
तिनवटा छन्, एउटा 1 वर्षको, एउटा 2 वर्षको भयो क्या छोरी, जेठो पनि त ठुलो भइहाल्यो।
तिनवटा बच्चाहरू छन् है।
6-7 वर्ष।
एउटा सानै रहेछन् होइन?
एउटा सानै छ, एउटा सानो
एउटा सानो बच्चा 8 महिनाको हो, 10 महिनाको
10 महिना भयो। त्यही हो, अब के गर्ने, यो दुःखद खबर सुनियो बिहान। म पनि उतातिर ड्युटीमा थिएँ, बिहान सुन्ने बित्तिकै तुरुन्त आएँ यहाँ।
ए त्यसो आज बिहानै भएको घटना,
त्यही हो। बिहान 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 भयो
आज बिहान लगभग 9 बजीतिर।
9 बजीतिर।
आज बिहान मात्रै रहेछ, आज बिहानै रहेछ यो घटना घट्या पनि।
बिरामी चाहिँ धेरै पहिलेदेखि भनौँ न 15-20 लाख खर्च गर्दा पनि अब ठिक नभएको।
अब ज्यान पनि भएन।
ए मतलब धेरै गर्नुभएको रहेछ है।
एउटा अर्को हाम्रा त्यो खगेन्द्र साई पनि त्यो ब्लड क्यान्सर भएर बिचरा ऊ पनि उतै छन्, हस्पिटलमै छन्
धेरै
हो,
एउटा त्यो के अरे त्यो किमो कि के लगाउँछ, त्यो किमो त्यो लगाउनु मात्रै कति हजार लाग्दो अरे कि पैसा, त्यो 21,000 एकचोटि लाग्छ अरे एकचोटि एउटा किमो लगाउनु।
दिल्ली। किमो त 20,000 त उहीँ लाग्छ भने यहाँ पनि 20, 21,000 आइसी।
अब धेरै भनौँ न धेरै मिहिनेत गर्नु हो बचाउनलाई, पैसा चाहिँ धेरै खर्च गर्नु हो।
एक किमोलाई त्यति पर्छ एकचोटिकोलाई।
धेरै कोसिस गर्नुभयो तर
अब गर्दा पनि भएन। अब आएको लास्टमा
गर्दा गर्दै पनि भएन, अब नभइसकेपछि अब के गर्ने अब।
उहाँहरूको ससुरालीबाट कोही आउनु भएन?
ससुरालीबाट अहिले नै आफन्तहरू चाहिँ छन्, तर आमा बाबु नजिकैको छैनन् भनौँ न।
नाइँ कोही छैन त्यहाँ, कोही छैन। आफन्तहरू यहाँ होला नजिकैको, मतलब आफन्तहरू छैनन् उनको, त्यो दिजूको आफन्तहरू कोही छैनन् होइन?
नजिक आमा बाबु चाहिँ छन्, माइती घर नजिकैको छन्, नजिकको भन्नाले उहाँको गाउँको नजिकको मान्छेहरू चाहिँ
गाउँको छिमेकी छन्,
ए गाउँहरूका रहेछन्, अरू चाहिँ बाबा आमा बुवा चाहिँ आउनु।
आमा बाबुहरू चाहिँ अब बुढा रहेछन् आमा बाबु पनि।
आमबुवा चाहिँ आमबुवा दाईहरू छैनन् होला यहाँ होइन?
आमा बाबुहरू पनि बुढा, एउटा 86 वर्षको आमा, 84 वर्षको बाबुहरू कति त्यस्तो बुढा भयो, धेरै बुढा रहेछ उहाँहरू पनि।
यहाँ बस्न लागेको पनि धेरै भयो नि त उनलाई, 3, 4, 5, 6 वर्ष भयो।
त्यति भयो कि 6-7 वर्ष।
5-6 वर्ष जस्तो भयो।
जो यो बेङ्गलोरको चाहिँ तपाईँको व्हाइट फिल्डमा है घटना घट्या, कुन ठाउँ भन्नुभएको रहेछ हाम्रो नवीन विष्टजीले। निकै नै दुःखद घटना भन्नुपर्छ है। खास कुरा के हो भनेर भन्नुभएको छ। खास कुरा चाहिँ यो घटना घटेको है। खास कुरा चाहिँ त्यो हाम्रो चाहिँ पुर्ख्यौली घर कालीकोट, हालको बसाइ चाहिँ कैलाली, निर्मल साईको श्रीमती चाहिँ आज बिहान चाहिँ दुःखद घटना घट्या है। उहाँको मृत्यु भएको तिनवटा बच्चा चाहिँ एउटा सानो बच्चाहरू रहेछन्।
अलि भित्र जानु भयो।
हजुर,
त्यहाँभित्र कति सबै गरिदिनु।
के भएर रहेछ भन्नुभएको रहेछ। उहाँ बिरामी हुनुहुन्थ्यो अरे, बिरामी है, बिरामी हुनुहुन्थ्यो अरे। के भन्नुभएको छ, कसरी बित्नुभयो भन्नुभएको रहेछ। उहाँ चाहिँ बिरामी हुनुहुन्थ्यो अरे, बिरामी ब्लड क्यान्सर थियो अरे उहाँलाई है। प्रकाश साईलाई कुराकानी गर्न दिनु भन्नुहोस्। प्रकाश साई को है, मैले त चिने होइन, को प्रकाश साई होइन? खै को निलो क्रान्ति नेपाल के हो घटना भन्नुभएको छ। यो घटना यो चाहिँ निर्मल साईको श्रीमतीको चाहिँ आज बिहान दुःखद घटना घट्यो है।
हजुर निकै नै दुःखद घटना घट्यो, के गर्ने है। त्यो भिडियो बनायो भित्रको, त्यो भित्रको देखाउँदैन। अहिले भर्खर बोल्नु भएको थियो, नाम लिनु न सर भन्नुभएको छ। खै अब उहाँ कहाँ गइहाल्नु भयो है। अहिले एकछिन तपाईँहरूलाई चाहिँ म सबै फेरि जानकारी दिनेछु, उहाँको श्रीमानसँग अनि कुराकानी गर्नेछौँ। खासमा के कसरी भएको त्यो पनि हामी तपाईँहरूलाई अझै बुझ्नेछौँ। उहाँहरूको आफन्तहरूसँग चाहिँ हामी बुझाउँला पनि भन्न चाहन्छौँ। अहिले चाहिँ उहाँहरू त्यहाँबाट बाहिर ल्याउनु दिनुहोस्। अहिले बाहिर ल्याइसकेपछि हामी सबै उहाँहरूसँग चाहिँ हामी बुझाउँला पनि भन्न चाहन्छु है। एकदमै परदेशको ठाउँमा होइन, परदेशको ठाउँमा एउटा आएका अब दिनदिनै घटनाहरू यस्तै घट्छन्, के गर्नु होइन। आज घटे हरेक बेङ्गलोरमा त त्यस्तै है, निकै गाह्रो छ है। कसरी के भएको जानकारी पाउन भन्नुभएको रहेछ, भित्र गएर देखाउनु पऱ्यो भन्नुभएको छ। उहाँले बाहिर ल्याउँदैछन् होइन, भित्र गएर त तपाईँहरूलाई देखाउँछु म, तर बाहिर ल्याउँदैछन्, बाहिर ल्याइसकेपछि तपाईँहरूलाई देखाउँला नि त। एकछिन वेट गर्नु न है, एकछिन वेट गर्नुहोस्। भित्र त्यहाँबाट बाहिर ल्याउँदैछन् अहिले। बाहिर ल्यायो भनेपछि अनि हजुर हजुर एकदम सन्चै है।
सन्चै हुनुहुन्छ? ठिक छ। मेरो नाम हेमराज घाँटी, आठबेस नगरपालिका वार्ड नम्बर।
ए कहाँ हो घर? दैलेख?
हजुर, दैलेख, अहिले हाल सुर्खेत। अरू ठिक छ?
हजुर ठिकै छ होला।
बसाइ कता छ हजुर?
मेरो यति बेङ्गलोर छ अहिले,
बेङ्गलोर कता?
यता अगाडि सज्जापुरतिर छ। अहिले देखाउँछु है म, अहिले देखाउँछु भित्र होइन, उहाँहरूले त्यहाँबाट बाहिर निकाल्छन् होला नि अहिले होइन।
ए यो ल निकाल्छु।
अहिले देखाउँछु म तपाईँहरूलाई, अहिले देखाउँछु अहिले एकछिन है।
एउटा समस्यालाई हल गर्न सकिन्छ?
के भएको
उहाँको दाइ बेपत्ता हुनुभएको रहेछ,
यो अहिले एकछिनमा गरौँला, अहिले एकछिन लाइभमा छु।
यो काम भएर।
पुरा जानकारी दिनु न भन्नु, पुरा जानकारी त्यही हो। मैले भने के भन्दाखेरि हाम्रो चाहिँ कैलालीको निर्मल साईको श्रीमतीको चाहिँ आज बिहान दुःखद घटना घटेको हो। के भन्दाखेरि उहाँ चाहिँ बिरामी हुनुहुन्थ्यो अरे, ब्लड क्यान्सर हुनुहुन्थ्यो अरे। आज बिहान मात्रै उहाँको घटना घटेको भारतको बेङ्गलोरको व्हाइट फिल्ड भन्ने ठाउँमा है। अहिले चाहिँ उहाँलाई बाहिर निकालेपछि म देखाउँछु तपाईँहरूलाई। म अहिले यही ठाउँमै छु, अहिले पर उगाल लाखान प्रकाश साईलाई राम्रोसँग थाहा छ के कसरी भएको भनेर उहाँलाई कुरा गर्न लगाउनु न भन्नुभएको छ। प्रकाश साई अब खै कहाँ भिडियोमा देखिनु भयो होला अहिले। अब
बिर्सन भनिदियो अहिले।
हजुर म एकछिनमा कुराकानी गराउँछु म, एकैछिन रोक्नु, त्यो भित्री काम सकिन्थ्यो, त्यहाँबाट सकेपछि यता बाहिर ल्याउँछु, त्यतिखेर चाहिँ म कुराकानी गराउँछु उहाँहरूलाई कुराकानी गराउँछु अहिले।
अहिले बिर्सन भनिदिनु। हाम्रो ल्याबमा आउँदा हाम्रो पनि बिजाउने हो त हाम्रो।
तपाईँहरूलाई चाहिँ अहिले देखाउँछु म एकैछिन है। अहिले चाहिँ हामी यही ठाउँमै छौँ। निलो क्रान्ति नेपाल र तपाईँले भनेको कुराहरू पनि म गरेर अहिले बोलाउँछु है, म अहिले कुराकानी गराउँछु अहिले है त। तपाईँहरूलाई चाहिँ म भनेको कुराहरू अहिले गराउँछु म।
त्यही त अघि भएर
एकैछिन अहिले सोध्छु है, एकैछिन भित्र के गर्नु लाग्न अहिले, अनि एकैछिन सोध्छु है म तपाईँलाई।
के को
अहिले के बाहुनको के काम गर्नु लाग्न त्यस्तो भए सोध्छु म।
डिक्की डोमा सर्गनित्यार्थे 84 नाम नरगुरुनाथे जातक नाम नरगुरुनाथे नृपार्थे कामनित्यार्थे जमल विष्णु पठनार्थे इन्द्र बालशक्ति परेनार्थे डेली पिण्ड, पीठा पिण्ड, वृक्षपिण्ड, जलपिण्ड, मोम परिशुद्धम प्रथम हरोग नाम, द्वितीय जाति शङ्कर नाम, तृतीय आकार नाम, चतुर्थ रामेश्वर नाम, पञ्चम अन्धक नाम, सप्तमी पुण्यवती नाम, सप्तमी पुण्यचित्त नाम, अष्टमी पुण्यपाक नाम नरगुरुनाथे आफ्ना पत्नी सुखीका सर्वनित्यार्थे पिण्डका प्रसाद गरेर त्यो यता साइडमा गिर्ने होला, पछि पनि ल्याउदिनुहोस्, माला टिपेर। ल पानी हाल्नु, त्यो पानी ओम गङ्गा यस्तो लोटा समातेर, लोटालाई समातेर यस्तो गरेर यसमा हातमा ओम।
पुरा जानकारी भन्नुपर्दाखेरि चाहिँ आज बिहान बेङ्गलोरको व्हाइट फिल्डमा पुर्ख्यौली घर कालीकोट हालको बसाइ कैलाली निर्मल साईको श्रीमतीको चाहिँ दुःखद घटना घटेको छ। उहाँ चाहिँ बिरामी हुनुहुन्थ्यो अरे, उपचार भइरहेको थियो, ब्लड क्यान्सर थियो अरे। त्यही भएर चाहिँ आज उहाँको तिनवटा बच्चाहरू रहेछन्, एउटा सानो 1 वर्षको, अरू दुईवटा अलिकति ठुल्का छन्। उहाँको चाहिँ आज बिहान मृत्यु भयो, मतलब दुःखद घटना घट्यो। उहाँ चाहिँ बिरामी हुनुहुन्थ्यो, ब्लड क्यान्सर थियो भन्ने चाहिँ छ। अहिले हामी सोधौँला उहाँहरूको आफन्तहरूसँग के के भएको त्यो सबै सोध्छौँ है। त्यही हो है, पुरा जानकारी त्यही हो, मैले जो तपाईँहरूले भने नि त्यही हो पुरा जानकारी। बाँकी चाहिँ अरू अहिले उहाँहरूको आफन्तहरूसँग हामी सोधौँला अहिले के के भएर कसरी भएर रहेछ भनेर सोधौँला एकछिनमा। अहिले के के गर्नु त्यहाँबाट भाइ निकालेको छ अनि हामी तपाईँहरूलाई चाहिँ सोधौँला भन्न चाहन्छु है। म सोध्छु अहिले है एकैछिन है, मैले भित्रको यो हुन दिनुहोस्, त्यसपछि म तपाईँहरूलाई सोध्नेछु उहाँहरूलाई के भएर रहेछ। उहाँको घर चाहिँ पुर्ख्यौली घर कालीकोट हो, हालको बसाइ चाहिँ कैलाली भन्ने छ, त्यो म सोध्छु है। यो मान्छे टन्नै उभियो भित्र जाने अलिकति गाह्रो छ। एकछिनपछि म तपाईँहरूलाई चाहिँ पुरो जानकारी दिनेछु पनि भन्न चाहन्छु। त्यही हो। यो परदेशको ठाउँमा है दुःखद घटनाहरू घटिरहेको हुन्छन्। घट्या कुन ठाउँमा? बेङ्गलोर व्हाइट फिल्ड है, व्हाइट फिल्ड
नरगुरुनाथ जातको नाम नरगुरुनाथ पिण्ड अलिकति
हजुर, कालीकोटको जुपिता तिलागोफा नगरपालिका हो। अब कति नम्बरबाट त्यो चाहिँ थाहा छैन मलाई। जुपिता है, कालीकोटको जुपिता।
कोही पनि पितृहरू, कोही पनि आफ्नो कालो नमरेका पितृहरू जति कालो गति मरेका पितृहरूको बलिदान बास होस्, हाम्रो सोचेको कार्य तिनीहरू देवताको खुला होस्।
के भएको हो र भन्नुभएको छ।
अनुहार
प्रकाश साई त्यहीँ हुनुहुन्छ। दुःखद घटना घटेको है,
डेङ्गु नभएको भए, एक्सिडेन्ट नभएको भए,
दुःखद घटना घटेको पुर्ख्यौली घर कालीकोट हालको बसे कैलाली निर्मल साईको श्रीमतीको चाहिँ आज बिहान दुःखद घटना घटेको।
निउले मान्छे मर्छ,
भारतको बेङ्गलोरमा नेपाल घर पुर्ख्यौली घर कालीकोटको जुपिता हालको बसाइ कैलाली निर्मल साईको श्रीमतीको आज दुःखद घटना घटेको आज बिहान मात्रै। तिनवटा बच्चा रहेछन् उहाँको, एउटा 1 वर्षको बच्चा, अरू अलि हल्का ठुल्का, अलिक हल्का ठुल्का छन्, एउटा सानो 1 वर्षको बच्चा छन् है। तिनवटा बच्चा छन् टोटल। निर्मल साईको श्रीमतीको चाहिँ दुःखद घटना घटेको हो भारतको बेङ्गलोरमा।
अगाडि जानु।
ठिकै छ।
लाइभमा हुनुहुन्छ।
खासमा भने त्यही त हो, मैले भनिहालेँ त, खासमा त्यही हो, दुःखद घटना घटेको हो। निर्मल साईको श्रीमतीको चाहिँ दुःखद घटना भएको हो है, खासमा त्यही कुरा हो।
जो मैले तपाईँहरूलाई अहिले भनिरहेको छु त्यही हो। एकछिनमा हामी सबै उहाँको आफन्तहरूसँग बुझ्नेछौँ घटना कसरी भएको रहेछ भन्नुभएको छ। घर क्यान्सरमा हुनुहुन्थ्यो अरे उहाँ।
पहिलादेखि क्यान्सर थियो, क्यान्सरको कारणले गर्दा हो। धेरै ठाउँ उपचार गरियो, उपचार सम्भव भएन।
क्या? हजुर हजुर
आफ्नै कालागति रात रुममा आफ्नो वाइट लडुन्डले आफ्नै रुममा उहाँको देहान्त भयो।
हजुर। उहाँको नाम के हो खासमा उहाँको?
उहाँको श्रीमानको नाम निर्मल शाही हो।
हजुर
घर चाहिँ कालीकोट जिल्ला, यता तिलागुफा नगरपालिका, जुमिथा हो। हाल चाहिँ बसोबास छ दम्की टिकापुर भन्ने सुने हो, खासै थाहा भएन है।
हजुर।
सुकड हो, बेलाहरू सुकड बेलाहरू हो। अनि चाहिँ खासै त्यस्तो हो नजिकको मान्छे हुनुहुन्न।
त्यसो भने उहाँ बिरामी हुनुहुन्छ, उहाँहरू तिनवटा बच्चा छन् भनेछ है।
उहाँको एउटा सानो 1 वर्षको छोरा छ, अनि 4 वर्षको एउटा छोरी छ, एउटा 8 वर्षको छोरी छ।
हजुर।
सानो बच्चा हो, बच्चा छन् उहाँको।
तपाईँ उहाँहरूकै आफन्त हो?
आफन्त होइन, हाम्रो नजिकको छिमेकी जस्तै, हामी छिमेकी जस्तै हजुर।
ए छिमेकी हुनुहुन्छ, यता सँगै काम गर्नुहुन्थ्यो?
हामी सँगै सँगै त्यता सँगै हाम्रो एउटै हो।
ए ए
मेरो घर पनि त्यही कालीकोटै हो।
ए ल, उहाँको चाहिँ ब्लड क्यान्सर थियो अरे।
ब्लड क्यान्सर 3-4 वर्षदेखि ब्लड क्यान्सर थियो।
ए उहाँ महिलाको नाम के हो?
पूजा शाह,
पूजा साई। पूजा साई भयो भने पूजा साई है, उहाँको नाम पूजा साई रहेछ।
पूजा शाही हो।
प्रेम सर, तपाईँले स्पष्ट तरिकाले भन्नु के हो भन्नुभएको रहेछ, त्यही हो। अहिले जो उहाँले भन्नुभयो त्यही हो है। हामी उहाँहरूसँग अहिले कुराकानी गरौँला एकैछिन, यो काम सिद्धिएपछि अनि त्यसपछि हामी तपाईँहरूलाई कुराकानी उहाँहरूसँग त्यसो कुराकानी गर्नु।
उहाँको सानो सानो बच्चा पनि छन्।
कहाँ छन् यहाँ छन्?
निकै दुःखद खबर, बच्चा एउटा छोरी यहाँ छ, एउटा बाबु उता छ है, उता समात्नु भयो एउटा सानो बाबु, 1 वर्षको बाबु,
सानो सानो बच्चाहरू छन्।
एउटा ठुलो छोरी यहाँनिर बस्छ।
ए एक त सानै रहेछ नि, एकदम सानै।
एकदम सानै छ सबभन्दा सानो जो 1 वर्षको भर्खर 1 महिना भयो, एक महिना बर्थडे भयो र 1 महिना जति भयो उहाँको, 1 वर्षको छोरा।
छोरो सानो के सबभन्दा।
एक वर्ष?
1 वर्ष पुरा भयो बच्चा, 1 वर्ष पुरा भएर 1 महिना लाग्यो।
ए एक वर्षको छोरा रहेछ नि उहाँको। उहाँको छोराले ल्याउनु लानु क्या त्यो
त्यो छोरी यतापट्टि हेर्नु न, सानो छोरी हेर्नु, म देखाइदिन्छु।
ठिक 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 उहाँको छोरी,
3 वर्षको छोरी छ एउटा,
उहाँको छोरीलाई छोरालाई ल्याउनु गयो के है?
छोरालाई ल्याउनु जान लाग्यो,
उहाँको छोरालाई ल्याउनु जानु लाने है। अब हेरौँ, सानो एक वर्षको छोरा अरे।
1 सालको छ, सानो बच्चा छ।
त्यही हो, अब तपाईँहरूलाई मैले जानकारी दिएको छु, त्यही घटना हो।
हेलो हेलो हेलो,
अब उहाँको छोरालाई चाहिँ ल्याउनु लान अरे, तपाईँहरूलाई देखाइदिउँ होला।
सानो हुनुहुन्छ उहाँको छोरा, बोली फुटेको छैन,
सानै छन् है, सानो एकदम सानो, एक वर्षको भनेपछि सानै हो।
एकदम सानो हुन्छ, 1 वर्षको, 1 वर्ष 1 महिना, भर्खर 1 महिना भयो बर्थडे भएको, 1 वर्ष पुरा भएर हजुर।
हो।
सानो छोरी एउटा 3 वर्षको, एउटा 8-9 वर्षको, एउटा उताले हेर्नु छोरो अरे, उताले हेर्नु
त्यसलाई समातेर होला।
हजुर। सानो छ, आमा बाबा भाइ भन्नुभयो भने
ए यो उहाँले लिएर आउनु उहीँ अरे एक वर्षको छोरा उहाँले। ल हेर्नुहोस् त कति सानो छोरा छ, एक वर्षको छोरा।
उहाँ छोरा हो, 1 वर्षको छोरा हो।
अब यस्तो छ, अब सानो छोरालाई लिएर जानुभएको छ अगाडि, छोराहरू छन् अगाडि।
छोरी उतापट्टि मामु भनेर देखिसक्यो। खै एकैछिन उता जानु न है, उहाँलाई जान्दिनँ न भित्र।
ठिक छ, ठिक छ, पर हेर्नुहोस् बच्चाहरू पर यिनी हो है।
पानी छिटो हाल, पानी
एउटा अगाडि एउटा बच्चा उतापट्टि हेर्नु बसेको, सानो बच्चा,
पानी हाल्नु कि पानी
देखेँ देखेँ मैले देखेँ देखेँ।
एउटा ठुलो छोरी यहाँनिर छ।
अर्को दायाँ हातबाट होला नि, ओल्लो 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 हात हो त्यो, ओल्लो दायाँ हात हाल्नु न।
हेर्नुहोस् त कति सानो बच्चा छन्। छोरी तिनी हुने एउटा
छोरी एउटा त्यो बाबा भनिरहेको छ, एउटा त्यो छोरी हो, एउटा यो छोरा हो,
एउटा छोरी तिनी हुने। आमा भनिरहेछन्, बाबा भनिरहेछन्। हेर्नुहोस् त सानो, खै हात त्यस्तो गर्नु है,
सानो छ, छोरी फुलिदिनु है,
उता हेर्नुहोस् है, जेठो छोरी यिनी रहेछन् है,
यताको बाटा काँडाकाँड गर्ने मान्छे जति आएका छन् नि सबैले काँडाकाँड गर्नु।
छोरी जेठो छोरी है, जेठो छोरी, यतापट्टि छोरी, एउटा सानो छोरा बाबुकै बाहिर लगिसक्यो।
जेठो छोरी बाहिर लाग्यो।
एकदमै दुःखद खबर।
अब बाहिर लिन लाखान्, बाहिर लिनेलाई भयो, ए बाहिर लिनेलाई भयो चाहिँ बाहिर लिन लाखान्। अब यहाँ बाहिर लिइराख्नु लाखान् है।
बाहिर निकाल।
हुन्छ हुन्छ, प्रकाश साईसँगै सोध्नुहोस्, धेरैले भन्नुभएको छ, म उहाँलाई सोध्छु अहिले एकैछिन है। बाहिर ल्याउनु लाग्छन्, बाहिर लिएर उता लिन लाखान्, अनि म सोध्छु उहाँसँग पनि।
कहाँबाट हो?
मेरो आइडिया
यस्तो गर न रे दाने।
हो। उहाँलाई चाहिँ अब भारी लिनु लाग्यो है, उहाँलाई चाहिँ अब यताबाट उता लिनु लाग्यो। म त्यो चाहिँ देखाउन चाहन सक्दैन किन फेसबुक रुल्सभन्दा बाहिर जान्छ। उहाँहरूलाई त्यो देखायो भने हामीले। म अगाडि जान्छु है। हरिचन्द्र बोहराजी, म एकैछिन तपाईँलाई जानकारी दिनेछु है। निकै दुःखद घटना घटेको छ।
पिपल त विष्णु हुन् त पिपल भनेको घुमाइहाल्नुपर्छ। हाम्रो रीतिरिवाजमा घुमाइहाल्नुपर्छ पिपललाई।
बाजे बज्यैले गरेको, पुर्खाहरूले गरेको। यहाँनिर पिपल हो यो।
व्हाइट फिल्ड कहाँको मान्छे हो भन्नुभएको छ। उहाँ चाहिँ पुर्ख्यौली घर चाहिँ कालीकोट, हालको बसाइ कैलाली है। मैले त्यो पुरै देखाउँथेँ तर फेसबुकको रुल्सले चाहिँ मान्दैन हामीलाई होइन। फेसबुकले चाहिँ फेसबुकको नियमभन्दा बाहिर हुन्छ, त्यही भएर चाहिँ मैले त्यो देखाउन सक्दिनँ है। त्यसको लागि सरी भन्न चाहन्छु, नत्र म देखाउँथेँ तर किनकि त्यो देखाउँदाखेरि अलिकति फेसबुकको रुल्सबाट बाहिर हुन्छ, हाम्रो फेसबुकले हटाइदिन्छ, त्यही भएर चाहिँ म त्यो देखाउन सक्दिनँ। त्यता उहाँको त्यो भरेको चाहिँ देखाउन सक्दिनँ, म चाहिँ अरू देखाउँछु दृश्य उहाँको के के भएको घटना घट्यो, के कारणले सत्य पत्ता भएन, स्पष्ट बुझाउनु पऱ्यो भन्नुभएको छ। उहाँ चाहिँ बिरामी हुनुहुन्थ्यो अरे, ब्लड क्यान्सरको बिरामी हुनुहुँदो रहेछ। चाहिँ आज बिहान चाहिँ उहाँको व्हाइट फिल्डमा चाहिँ मृत्यु भयो। निर्मल साईको श्रीमती, पुर्ख्यौली घर चाहिँ कालीकोट, हालको बसाइ कैलाली है। यो बेङ्गलोरको व्हाइट फिल्ड भन्ने ठाउँमा रहेछ है। व्हाइट फिल्ड, निर्मल साईको श्रीमती, ब्लड क्यान्सर। उहाँको तिनवटा बच्चा रहेछन्, एउटा बच्चा चाहिँ सानो 1 वर्षको बच्चा छन् अरे। त्यो अघि मैले देखाएको थिएँ भिडियोमा, तपाईँहरूले देखाएको थिएँ अलि अगाडि होला, अहिले फेरि देखाउँला अहिले है तपाईँहरू सबैलाई। म त्यो पुरै देखाउँथेँ तर अलिकति त्यो फेसबुक रुल्सभन्दा बाहिर हुन्छ, त्यही भएर चाहिँ म त्यति देखाउँछु म। कालीकोट जुपिता भनेर जुबिता। म अलि त्यो पुरै देखाउन सक्दिनँ है, त्यो देखा चाहिँ अलिक फेसबुकको नियमबाट बाहिर, रुल्सभन्दा बाहिर हुन्छ। म अरू के भएको भन्नुभएको छ, उहाँ चाहिँ यो घटना घटेको, दुःखद घटना घटेको यो है, तपाईँहरूले देख्न सक्नुहुन्छ। यिनै हुन् छोरा, यिनी सानो छोरा रहेछन् यिनी है छोरा, उनको कान्छी छोरा यिनी रहेछन्, सानो हुने छोरा।
हजुर हजुर, आजै भन्दा नि अहिले यहाँ दाह संस्कार गर्ने ठाउँमै छौँ हामी है। दाह संस्कार गर्ने ठाउँमै छौँ हामीहरू अहिले। मैले बोलिरहेको छु त, धामी सर बोलिरहेको छु मैले भने त ब्लड क्यान्सर हुनुहुन्थ्यो निर्मल साईको श्रीमतीको। आज बिहान उहाँको दुःखद घटना घट्यो। उहाँहरूका 3वटा बच्चा छन्। निर्मल साईको पुर्ख्यौली घर कालीकोटको जुबिता ठाउँ भने हालको बसाइ चाहिँ उहाँको कैलाली। दाह संस्कार गर्ने ठाउँमै छौँ भित्र है। र भित्र अब दाह संस्कार गर्ने ठाउँमा लिइसकेका छन्, अहिले भित्र लिएको है। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले भित्र लिएको छौँ। एकदम दुःखद परदेशको ठाउँमा यस्तो घटना कसैमाथि पनि नहोस्, एकदमै निकै दुःखद घटना हो यो। यस्तो घटना त कसैमाथि पनि नहोस् कि, तर त्यही माथि पनि सानो बच्चाकै 1 वर्षको बच्चा छोरा रहेछन्। टोटल बच्चाहरू चाहिँ 3टा, एउटा सानो 1 वर्षको मात्रै। अब होइन, अब के बोल्नै सकिरहेको छैन म पनि। यस्तो घटना कसैमाथि पनि नहोस् पनि भन्न चाहन्छु। के भएको भन्नुभएको छ? पूजा साई, उहाँको नाम पूजा भन्नुभएको थियो, अहिले पूजा के भन्नुहुन्थ्यो। अब यहाँ भित्र लिइसकेका छन्। दाह संस्कार गर्ने ठाउँमा छौँ हामी यतिखेर। दाह संस्कार गर्ने ठाउँमा छौँ हामीहरू। यहाँभित्र अहिले के भएको भन्दाखेरि निर्मल साईको श्रीमतीको चाहिँ ब्लड क्यान्सर बिरामी हुनुहुन्थ्यो। उपचार गर्दा गर्दै आज चाहिँ उहाँको दुःखद घटना घटेको रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ। ल, के गर्नु, परदेशको ठाउँमा कान्छो छोरा सानो रहेछ कठै भन्नुभएको छ। हजुर, एकदमै सानो के, 1 वर्षको मात्रै कान्छो छोरा। म तपाईँहरूलाई त्यो पनि देखाउँला अहिले, अघि पनि देखाएको थिएँ मैले, अघि पनि देखाएको तपाईँहरूलाई, फेरि पनि तपाईँहरूलाई म अहिले देखाउँला म एकछिनमा। एकदमै सानो छ कि कान्छो छोरा है, एकदमै सानो छ कान्छो छोरा। हजुर, निकै दुःखद घटनामा छौँ यतिखेर। दाह संस्कार गर्ने ठाउँमा छौँ हामीहरू। निकै दुःखदमा छौँ हामी यतिखेर, तपाईँहरूले देख्न सक्नुहुन्छ दुःखद घटनामा छौँ हामीहरू। निर्मल साईको श्रीमतीको चाहिँ ब्लड क्यान्सरको कारण आज मृत्यु भएको हो। तपाईँहरूलाई म जानकारी गराएको योभन्दा अगाडि गराइसकेको छु, अझ पनि गराउँछु। पछि पछि हाम्रो लाइभ हेर्ने पछि पछि आएर सोध्नुहुन्छ, उहाँहरूलाई पनि जानकारी दिँदै आइरहेको छु अहिले पनि। अहिले चाहिँ हामी दाह संस्कार गर्ने ठाउँभित्र छौँ। चाहन्छु हामी अहिले दाह संस्कार गर्ने ठाउँमै छौँ है। परदेशको ठाउँमा यस्तो घटना त कसैमाथि पनि नहोस् है, यस्तो घटना कसैमाथि नहोस् त्यो परदेशको ठाउँमा। ठिक छ, मैले तपाईँहरूलाई जानकारी दिएँ। बाँकी जानकारी अब हामी उहाँहरूको आफन्तहरूसँग बुझौँला, उहाँको श्रीमानसँग पनि कुरा गरौँला, अनि त्यो गर्नेछौँ। र अहिलेको लागि भने म यो लाइभबाट छुट्टिन चाहन्छु। यस्तो घटना कसैमाथि पनि नहोस् पनि भन्न चाहन्छु। निकै दुःखद घटना हो यो। हामी चाहिँ अहिले यो दाह संस्कार गर्ने ठाउँमै छौँ है। यो व्हाइट फुल भन्ने ठाउँमा है, व्हाइट फुल भन्ने ठाउँमा हो। अब ठिक छ। बन्तुर बन्तुर भन्ने ठाउँ, बन्तुर भित्र मेसिनमा हालिसक्यो है। ल, मेसिनमा हालिसकेको छ है। अब भयो।
चाहिँ अब उहाँलाई चाहिँ जलाइसकेको छ। ल अब चाहिँ ठिक छ, अब करिब भइसकेको छ, अब भइसकेको छ।
बाहिर लिनु, बाहिर लिनु, बाहिर लिनु, बाहिर लिनु, बाहिर।
निकै दुःखद घटनामा थियौँ र हामी। ठिक छ, अब तिनी भयो, अब भित्र हालिसकेको रहेछ, अब भइसक्यो है। अब भित्र मेसिनमा हालिसकेर बाहिर निस्किने क्रम भइसकेको छ। अब ठिक छ, जोडियौँ हामी सबैजना है। अब यहाँसम्म जोडियौँ, अब भने हामी अब छुटिन चाहन्छौँ। अब हामी छुटिँदैछौँ फेसबुक लाइभबाट है। मरेको मान्छेलाई देखाउनु भन्दा चाहिँ त्यो सकिन्न है, फेसबुक अलिकति अहिले हटाइदिन्छ कि, त्यही भएर है त्यो चाहिँ सकिन्न भन्न चाहन्छु। तिम्रो जेठो हुने छोरी रहेछ नि है, जेठी छोरी, तिम्रो जेठी छोरी रहेछ नि। अब यताको भित्र काम भइसकेको छ, भित्र काम भएर अब चाहिँ करिब करिब भइसकेको छ भन्न चाहन्छु। अब यस्तै हो, परदेशको ठाउँमा यस्तो त कसैलाई नहोस्। अब हामी भित्रबाट अब भित्र जलाएर अब करिब बाहिर फर्किने काम चाहिँ भइरहेको छ। अब ठिक छ,
मान्छेले मर्न बाँच्ने चाहिँ अनिवार्य छ, तर नेपालीको पीडा चाहिँ यो छ भन्नुहोस् है, कुरा त्यो मर्न बाँच्ने त अनिवार्य छ हो, तर नेपालीको पीडा चाहिँ यो छ भन्नु।
तपाईँ नै भनिदिनु न त, तपाईँ नै भनिदिनु न, ल तपाईँ भनिदिनु त, ल भन्नुहोस् न।
त्यही भन्नुभयो त भनेको त हो, के गर्ने हो, मान्छेले मर्न बाँच्ने चाहिँ हो अनिवार्य है।
हजुर
अब हाम्रो चाहिँ देशको अवस्था भनौँ, गाउँको अवस्था भनौँ, जे पनि भनौँ, परदेशीले नेपाली दाजुभाइहरूले कसैले पनि आफ्नो जन्मभूमिमा मर्न पाइएको छैन होइन।
हजुर
हेर्नुहोस् यस्तै मर्न त अनिवार्य मर्ने हो मान्छेले होइन, कुनै न कुनै अवस्थामा छ। तर आफ्नो घरमा आफ्नो गाउँठाउँमा मर्दा, आफ्नो गाउँको दाजुभाइले क्रियाक्रम गर्दा कति एउटा खालको बन्छ।
हजुर
अब त्यसमा हामी सबै नेपाली दाजुभाइहरू दुःखी छौँ, के गर्ने त।
हजुर
देशको नै हालत देशमा चाहिँ अब केही वातावरण बनाउन सकेका छैन, ढाँडिया छोराहरू गाह्रो मर्नु मिल्दैन, के गर्ने हो। उनीहरूले चाहिँ आफ्नो पार्टीको लडाइँ गर्छन्, कसले केही गर्छन्, कसले केही गर्छन्, तर पीडा त भोग्यो नेपालले, वास्तविक भोगेको पीडा त कसैलाई थाहा छैन नि त।
मजाले।
त्यो पीडालाई अनुभव गरोस् यो भिडियोले सबैलाई, त्यही भन्न चाहन्छु।
हजुरको नाम प्रकाश साई।
प्रकाश चाहिँ हजुर, प्रकाश
तपाईँको त यहाँ धेरै माग भइरहेको थियो लाइभमा, म को को नाम बुझेन सुनेन, म थाहा थिएन है। प्रकाश साईलाई सोधिदिनु, प्रकाश साईलाई सोध्नु लगाउनु भन्नु धेरै भनिरहेको थियो है। यहाँ कमेन्ट धेरै थियो। आज त प्रकाश साई कोन कोन अब होइन, मैले त ए धेरैचोटि भनिरहेको थिएँ।
कहाँ घर भन्दै थियो क्या, परिचय गराउनु त कहाँ घर।
त्यो त अघि धेरैले भन्दा प्रकाश साईसँग मात्र बोल्न दिनु, अघि तपाईँ जेठा पनि पर्नुहुन्थ्यो अरे नि, के भिना पनि पर्नुहुन्थ्यो भन्नुभएको तपाईँले देखिरहेको छ नि, तपाईँ बोल्दाखेरि उहाँले देखाएको थियो नि एकछिन, त्यही भएर ए ठिक ठिक।
अघि त्यहाँनिर ठ्याक्कै एकचोटि देखिया हो नि त, त्यही कारणले देखिया हुनाले त्यही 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 त्यही
दुःखी छौँ हामी सबै, के गर्ने, हामी सबै दुःखी छौँ।
परदेशको ठाउँमा होइन।
परदेशको ठाउँ यत्रो खर्च गरेर पनि
बचाउन सकिएन भनौँ न।
बचाउन सकिएन होइन। अब सानो बच्चा छ एउटा, 1 वर्षको नपुग्दै बच्चा छन् होइन।
हजुर
अब डेलिभरी हुँदा पनि अपरेसन गरेर निकालेको बच्चा हुन्, दुध नपिउन पाएर होइन बच्चाको त्यो हुँदा सबैलाई पीडा त छ नि होइन, पीडा छ, के गर्नु, मान्छेको जिन्दगी हो।
है हजुर
हेर्नुहोस् हाम्रो गाउँमा यत्रो मान्छे पाउँदैन,
हजुर हजुर भन्नु त।
हाम्रो गाउँमा अहिले जाने हो भने गाउँघरतिर जानुभयो भने यत्रो मान्छे
नेपालमा रोजगार छैन, केही छैन।
रोजगारको त कुरै छैन। गाउँमा गयो भने अहिले महिलाहरूले बोकेर लास कार्यालयमा पुर्याउने अवस्था छ कि। अब परदेशमा हामी छौँ अहिले, जो दुःखी भए पनि जे पनि परदेशको अब नेपालीको अवस्था नै यसो भनौँ न। त्यही भएको हुनाले अब भिनाप्रति हामी चाहिँ साह्रै अब सहयोग सम्पर्क गर्न नसके पनि भिनाले गरेको काम, गरेको सहयोग, भिनाले गर्नुभएको चाहिँ धेरै हो योगदान।
हजुर
तर भिनाले जो चाहिँ आफ्नो परिवारप्रति राम्रो योगदान निभाउनु भयो नि त्यसलाई चाहिँ म मान्छु है।
हजुर हजुर
त्यस्तो चाहिँ भगवान् र श्री रामले पनि गर्नुभएको थियो, त्यस्तै हो। स्वयं परिवारमाथि एकदम कसैले गर्दैन त्यस्तो।
हजुर
10 महिना 12 महिना हुँदा पनि उहाँले चाहिँ एकदमै सेवा स्वीकार गर्नुभयो, राम्रो खर्च गर्नुभयो, तर पनि बचाउन सक्नु भएन होइन। उहाँ साह्रै दुःखी छौँ हामी पनि सबै धेरै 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 धेरै।
मैले धेरै बचाउनलाई धेरै कोसिस गर्नुभयो तर चाहिँ बचाउन सकिएन है। ए ल ठिक छ, ठिक छ। अब यति, अब हामी चाहिँ अब म चाहिँ अब लाइभबाट गरेर छुट्टिन्छु है। अब यस्तो दुःखद खबरमा उपस्थित भएका थियौँ। ठिक छ, म अहिलेको लागि भने तपाईँहरू सबैबाट छुट्टिन चाहन्छु। निकै नै दुःखद घटना घटेको थियो र यहाँ आएका थियौँ। अहिलेको लागि भने म तपाईँहरूबाट माझ छुट्टिन चाहन्छु। बाँकी तपाईँहरूमाझ के कसरी भएको थियो उहाँको श्रीमानहरूसँग अरूहरूसँग पनि हामी सोधपुछ गरेर अर्को भिडियो मार्फत फेरि तपाईँहरूमाझ उपस्थित हुँला। के भएको भनेर अझै भन्न लाग्नु भएको छ। मैले भनिहालेँ नि, निर्मल शाहीको श्रीमतीको चाहिँ ब्लड क्यान्सरको कारणले चाहिँ उहाँको मृत्यु भएको र अहिले चाहिँ दाह संस्कार गरिसकेको छ। बाँकी चाहिँ हामी तपाईँहरूमाझ फेरि उपस्थित हुनेछ। अहिलेको लागि भने म छुट्टिन्छु।